विपिन जोशीको रिहाईका लागि निरन्तर पहल र कोसिस गरिरहेको परराष्ट्र मन्त्रीको प्रष्टीकरण। दर्शकबिन, परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले हमास समूहको नियन्त्रणमा रहेका नेपाली युवक विपिन जोशीको शीघ्र रिहाईका लागि नेपाल सरकारले कुनै कसर बाँकी नराखी निरन्तर पहल गरिरहेको बताएकी छन्। एक वक्तव्य जारी गर्दै उनले परराष्ट्र मन्त्रालयले इजरायल सरकारको सहकार्यमा जोशीको परिवारलाई समेत विपिनको रिहाईको दबाब बढाउन सक्रिय रूपमा संलग्न गराएको प्रष्ट पारेकी छन्। विपिनका आमा पद्मा र बहिनी पुष्पा हाल इजरायल रहेर रिहाईका लागि उच्च तहका नेताहरूसँग भेटघाट र अपिल गरिरहेको उनले जानकारी दिइन्। देउवाले आफू परराष्ट्र मन्त्री बनेदेखि नै यो मुद्दालाई प्राथमिकतामा राखेको बताउँदै संयुक्त राष्ट्रसङ्घीय महासभा, द्विपक्षीय र बहुपक्षीय बैठक, शिष्टाचार भेट र अन्तर्राष्ट्रिय सम्मेलनहरूमा निरन्तर जोशीको रिहाईबारे आवाज उठाएको स्मरण गरेकी छन्। उनले न्युयोर्कमा भएको राष्ट्रसङ्घको 79औं महासभादेखि लिएर दोहामा आयोजित एसिडी सम्मेलनसम्म विश्व नेताहरूलाई विपिनको रिहाईमा पहल गर्न आग्रह गरेको बताइन्। उनले इजरायल हमास युद्ध विराम पश्चात कतार, इजरायल र इजिप्टका उच्च तहका मन्त्रीहरूसँग प्रत्यक्ष र फोन मार्फत छलफल गरेको, कतारका विदेश राज्यमन्त्री डाक्टर मोहम्मद बिन अब्दुलाजिज अल खुलाइफीसँग समेत विशेष आग्रह गरेको उल्लेख गरेकी छन्। त्यस्तै इजरायलका विदेश मन्त्री गिडियन सार र इजिप्टका विदेश मन्त्री बदर अब्देल अतीसँग समेत निरन्तर सम्पर्कमा रहेको उनले जानकारी दिइन्। त्यस्तै अमेरिकाका वरिष्ठ सुरक्षा अधिकारी रिकी गिलसँग नयाँ दिल्लीमा भेट गर्दै अमेरिकाको सहयोग मागेको र रायसिना डायलगका क्रममा अन्य मुलुकका नेताहरूसँग पनि आग्रह गरेको देउवाले बताइन्। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत टर्कीका राष्ट्रपति रेसेप तयेप एर्दोगान र इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीसँग फोन मार्फत ध्यानाकर्षण गराएको उनले स्मरण गरिन्। नेपाल सरकारले यो मुद्दालाई पूर्ण प्राथमिकतामा राखेको छ। हामी निरन्तर कूटनीतिक प्रयास गरिरहेका छौँ। सरकार जोशी परिवारसँग छ र परिवारलाई हामीले गरिरहेका सबै पहलबारे जानकारी पनि दिइरहेका छौँ, मन्त्री देउवाले वक्तव्यमा भनेकी छन्।